प्रमुख अतिथि आदरणीय नेता नगर प्रमुख कुमार शर्मा महाधिवेशन प्रतिनिधि, जिल्ला कार्य समितिका सदस्य, निवर्तमान उपप्रमुख,
कहिले आउनु?
वर्तमान नगरपालिका बोर्ड सदस्यहरू, सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनी, प्रथमतः म कमल पङ्गेनीज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। ठुलो आशा र भरोसा बोकेको एउटा नेता अल्पायुमै निधन भएकोले हामीले धेरै ठुलो क्षति भोग्न परेको छ। त त्यो क्षतिलाई पूर्ण गर्ने जिम्मेवारी कमलले हामीलाई छोड्नु भएको छ। उहाँले जे उद्देश्य राख्नुहुन्थ्यो, जे काम गर्नुहुन्थ्यो, त्यो कर्म गर्ने उहाँको हुने बेलासम्मको सक्रियता जुन थियो, छिटै जानुभयो। उहाँले जाँदा त्यो जिम्मेवारी हामीलाई छोड्नु भएको छ। मैले कमलजीमा भएका उल्लेख्य तीन चारवटा विशेषताहरू मैले अनुभव गरेको छु। उहाँसँग जुन जिम्मेवारी प्राप्त हुन्छ त्यो जिम्मेवारीलाई वफादारी साथ प्रयोग गर्ने खालको बानी थियो। पार्टी सभापति भएको हुनाले सङ्गठन विस्तारको निमित्त उहाँको असाध्यै लगनशीलता थियो। सम्भवतः पार्टीमा आबद्ध सबै मान्छेसम्म वर्षमा एकपल्ट फोन गर्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। त्यति मान्छेलाई सम्झिने, चिन्ने र त्यो भेगमा गएपछि त्यो भेगका मान्छेहरूसँग भेट्ने, हरेक ठाउँमा कहाँ को सक्रिय मान्छे हो भन्ने जानकारी राख्ने र उसलाई सम्पर्कमा रहिरहने त्यो खालको एउटा बानी उहाँसँग थियो। मलाई लाग्छ त्यस्तो किसिमको सम्झना राख्न सक्ने क्षमता कमै मान्छेमा हुन्छ। मान्छेको नाम सम्झिने, फोन नम्बर सम्झिने, कहाँको हो भनेर उसको बारेमा सबै कुरा जान्न सक्ने खालको त्यो एउटा मेमोरी पावर थियो उहाँसँग। मैले त्यो सँगै हुँदाखेरि बुझेको त्यो थियो। त्यसैले त्यो सभापति भएको नाताले सङ्गठनको निमित्त उहाँ जे आइपरे पनि लाग्ने, विपक्षी दलका नेताहरूसँग लड्ने, तर विपक्षी दलको कार्यकर्ताहरूसँग मिल्ने, मिलेर धेरै विपक्षी दलका कार्यकर्ताहरूले पनि कङ्ग्रेसमा प्रवेश गराउनु भएको छ। उनीहरूलाई माया गर्ने, सम्मान गर्ने र ती मान्छेहरूको पनि काम गर्ने, पङ्क्तिभेद नगर्ने, त्यस्ता मान्छेहरूको पनि सँगै बोकेर काम गरेको मेची महाकालीकै गरेको थाहा छ मलाई। सांसदहरूले पनि उहाँ सांसद हुँदा अरू पार्टीका सांसदले पनि फल्नु मन्त्रालयमा जान त हिँड्दैन भनेर लिएर गएको मलाई थाहा छ। हाम्रै पार्टीका सांसदले पनि त हिँड्दै भनेर योजनाको लागि कमलजीलाई लिएर हिँडेको थाहा छ। र दोस्रो कुरा पार्टी सभापतिको कुरा त्यो हो। सांसदको कुरामा उहाँको विशेषता के थियो? सांसद भएको हुँदा उहाँको विशेषता के थियो? स्थानीय तहका समस्याहरूको पहिचान गर्ने, त्यसलाई कुन ठाउँमा लगेर जोड्न सकिन्छ भनेर निरन्तर लाग्ने, त्यो बानी उहाँसँग थियो। अहिले निर्वाचित भएका मान्छेहरूसँग त्यो बानी शून्यमा भएको देखाएको छु मैले। आज पनि हामीले जिताएको छौँ, दुईटै क्षेत्र जिताएका छौँ, प्रदेश जिताएका छौँ, तर उहाँहरू न जनतासँग न योजनासँग दुईटै ठाउँमा नभएर सीमित मान्छेसँग खेलेको देखाएको छु। त्यो प्रवृत्ति उहाँसँग थियो। यी चारै कुरा हामीले सिक्नै पर्छ। कङ्ग्रेस भएको हुनाले सङ्गठनप्रति हामी जहिले पनि वफादार हुनुपर्छ र प्रतिनिधि भएका मान्छेहरूले विभेद नगरिकन आफ्नो पनि र पार्टीको पनि वर्चस्व माथि लाने गरी काम गर्नुपर्छ। फलानु मान्छेलाई बोलायो भने म घट्छु भनेर कुना लुकेर काम गर्ने खालको प्रवृत्तिले नेता पनि भइँदैन, विकास पनि हुन्न। हिजोकै घटना सुनेको छु, हाम्रो माननीयजी आउनुभएको थियो मेरो वडामा, आँसु पनि भन्नु भएन। उहाँले जस्तै घात गरे, कङ्ग्रेसलाई घात गरेको भए उहाँ चुनाव हार्नुहुन्थ्यो। मैले घात गरेको भए मैले निर्वाचन हुनुभन्दा अगाडि नै भिरकोटबाट आउने भोट बताइदिएको थिएँ उहाँहरूलाई, हिसाब बताइदिएको हामीले। यो खालको सङ्कीर्णता बोक्ने नेताहरूबाट मैले भविष्य राम्रो देखाएको छैन। दुईवटा कुरा मात्रै भनेर म संक्षिप्तीकरण गर्छु। भर्खरै मैले सोधेँ, प्रतिष्ठान दर्ता भएको छ, प्रतिष्ठानको आजीवन सदस्यको शुल्क 2000 रहेको कुरा लीलाजीले भन्नुभयो। हामी सबै यहाँ जति छौँ नि त्यो प्रतिष्ठानको सबै आजीवन सदस्य बनिदिनुको लागि मैले पहिलो अनुरोध गरेँ। मैले अहिले नै दिउँ कि पछि गर्ने हो के भन्नुहुन्छ? म आफू बन्छु। मैले दुईवटा कुरा, 15,000 रुपियाँ म प्रतिष्ठानमा आफ्नो तर्फबाट सहयोग गर्छु र म आजीवन सदस्य बन्छु। मैले यो वचन दिएँ हजुरलाई। र यो सदस्यता बनाउने अभियानमा हामी सबै लागौँ। धेरै नबनाउने भन्ने कुरा छ नि, होइन, जति बन्छ कमल प्रतिष्ठानको सदस्य बनाउनु मिल्छ। साधारण सभामा समस्या हुन्छ भने साधारण सभा सेक्टरमा गर्न सकिन्छ। पालिका स्तरमा अरू स्तरमा सेक्टर बाँडेर सेक्टरमा तपाईँको अधिवेशन गर्ने, त्यहाँबाट प्रतिनिधि आएर केन्द्रीय समिति बनाउने व्यवस्था गर्न सकिन्छ। विधानमा व्यवस्था गरेर त्यसले गाह्रो हुँदैन।
उहाँप्रति श्रद्धा गर्ने प्रतिष्ठानमा आउनु खोज्ने मान्छे खुल्ला रूपमा सदस्यता अभियानमा राखेर त्यसले दुईटा कुरा हुन्छ, एउटा आबद्धता होइन, सबैको माया आबद्धता हुन्छ, अर्को आर्थिक सङ्कलन पनि हुन्छ। आर्थिक सङ्कलन भएपछि र साथीहरूको आबद्धता भएपछि प्रतिष्ठान मार्फत हामीले धेरै क्रियाकलाप पनि गर्न सक्छौँ। त्यो क्रियाकलाप गरेर त्यो क्रियाकलाप मेरो तपाईँहरूसँग बिन्ती के हो भने त्यही चारवटा कुरामा आधारित भएर क्रियाकलाप अगाडि बढाउनु पर्यो। चार कुरा भनेको सङ्गठन विस्तार र सङ्गठनप्रतिको इमान्दारिता नेतृत्व गर्ने मान्छेमाथि हुनु पर्यो र जनताका समस्यासँग साथी बनेर समाधान गर्ने कुरामा प्रयत्न गर्नु पर्यो। यो काम कमलजीको सूत्र हो, त्यो सूत्र हामीले गर्नुपर्छ। उहाँले चारवटा सूत्र जल, जमिन, जङ्गल, जवानी, यी चारवटा कुराहरूलाई प्रयोग गरिएन भने मुलुकको विकास हुन सक्दैन। ती सबैलाई प्रयोग गर्नुपर्छ भन्ने मूल सूत्र एक्लै बोकेर हिँडिरहनुहुन्थ्यो उहाँले। त हामी कमलजीलाई सम्मान गर्ने हो भने, कमलजीप्रति श्रद्धा व्यक्त गर्ने हो भने कमलजी हुनुहुन्न, कमलजीको भावना छ, कमलजीले तय गरेको मार्ग छ, त्यो मार्गलाई फलो गरेर उहाँले सुरु गरेका कामलाई पुरा गर्ने कुरामा हामीले मद्दत गऱ्यौँ भने मात्रै कमलजीप्रति श्रद्धाञ्जली हुन्छ। नभए कमलजीको दिवंगत भएको आत्मालाई बेचेर व्यक्तिगत फाइदा लिने गर्ने प्रवृत्ति अलिकति मौलाउनु खोजेको देखाएको छु मैले। त्योसँग होसियार बनेर विशुद्ध कमल पङ्गेनीलाई सबैको व्यक्तित्व बनाएर उहाँप्रति सम्मान गर्नुको निमित्त उहाँका विचारहरूलाई देखिने गरी अगाडि लगेर कमलजीप्रति सम्मान गरौँ भन्ने सबैसँग अनुरोध गर्दै मैले पनि त्यो सङ्कल्प गर्दै यहाँहरूसँग बिदा हुनु पूर्व पुनः कमल पङ्गेनीज्यूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै नगर प्रमुखजीले जुन यो गेट बनाएर शालिग राख्नुको निमित्त नगरपालिकाबाट लगानी गर्ने गरी आज शिलान्यास गर्नुभएको छ, उहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै तपाईँ सौभाग्यशाली हो, म दुर्भाग्यशाली मेयर हो। मैले शालिग किनेको 1 लाख तिर्छु भन्दा नि निवेदन पनि दिनु भएन मलाई, र मैले त्यो तिर्न पाइनँ। त्यो एनर्जीसँग 50,000 रुपियाँ सापटी लिएर शालिग अर्डर दिएको हो। त्यो पनि म अगुवा थिइनँ, कुमारहरू, प्रकाश कुमारहरू शालिग अर्डर जाँदा मलाई फोन गर्नुभयो हामी आएछौँ भनेर, अनि मेरो घरमै जानुभयो। कहाँ बनाउने भनेपछि हामीले शालिग पहिले पनि बनाएको, शालिग बनाएको चिनेको ठाउँ थियो, त्यहाँ जाऊँ न त भनेर गएपछि सबैलाई मन परेर त्यो ठाउँमा अर्डर दिएर आएको। 1 लाख रुपियाँमा उसले 1.5 लाख रुपियाँ भन्दै थियो, फेरि पछि 1.25 लाख भन्यो। अनि घटाउने कुरा गरेपछि के भने यो कारिगरलाई मोल गर्नुभयो भने भने जस्तो चिज बन्दैन भनेपछि म खतराको भएँ। र त्यसमा तिम्रो खुसीले भनेपछि म 1 लाखमा बनाउँछु भनेर उसले त्यहाँ बनायो, त्यसरी दिएको हो त्यहाँ। त त्यो तोनासीले 50,000 रुपियाँ तिर्दिनु होला, मैले सापटी लिएको, उहाँले आफैले प्रतिष्ठानले दिए, उहाँको कुरा भयो। नभए त्यो त्यति बेला हामीले महिना दिएको 50,000 रुपियाँ उहाँसँग मैले सापटी मागेको हो, उहाँले दिनुभएको हो। त्यसो त्यो उहाँलाई प्रतिष्ठानले तिरोस् होइन, उहाँले छोड्नुभयो भने उहाँको कुरा भयो, नभए हामीले ऋण लिएको उहाँले अरूभरि दिनु होला उहाँको कुरा भयो, नभए हामीले त्यति बेला सापटी मागेको त्यसरी लिएको हो। त्यो अहिले शालिग पनि आइसकेको छ। त्यसलाई अगाडि बढाउने कुरामा जुन तदारुकता नगरपालिकाले लिएको छ, म धेरै धेरै आभार व्यक्त गर्दै पुनः अब यो प्रतिष्ठान बनाइसकेपछि लीलाजीसम्म के अनुरोध गर्छु भने हामी पनि सहयोग गर्छौँ। प्रतिष्ठान मार्फत कमलजीको बारेमा केही अरू क्रियाकलाप गर्छौँ, कहीँ बोलेर कुरा गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ होइन। अरू अब यो अहिले शालिग यहाँ बन्दैछ, त्यसका अतिरिक्त हामीले अरू कुनै नयाँ रचनात्मक कुरा गर्न सकिएला, कहीँ एउटा पार्क बनाउन सकिएला, अरू केही थुप्रै गर्न सकिन्छ। तर त्यो एउटा योजना बसेर बनाऊ होइन, जहाँ उपयुक्त हुन्छ। ठुलो कुरा सोच्नुभन्दा सानो भए पनि गर्न थालौँ के, कुरा ठुलो गरेर काम हुँदैन, गर्न थालियो भने सानोबाट थाल्यौँ के हुन्छ र। कमलको नाममा एउटा चौपाटी बनाए पनि ठुलो कुरा हुन्छ के। जस्तो यो मार्ग भयो, यो भयो भने कमल चौपाटी भन्ने एक ठाउँमा तपाईँको बरपिपल रोपेर के अरे शालिग शिलालेख लेख्यो भने त कमलजीको सम्झना हुन्छ। त्यो हामीले यहीँ गर्नुपर्छ भन्ने छैन कि, कहीँ पनि गर्न सक्छौँ। त्यस्ता रचनात्मक कुराहरू गरेर त्यो सम्झनामा एउटा छोटो समयमा चहकिलो बत्तीको रूपमा प्रकाशित भएको कमल छोटै समयमा मुर्झायो। त्यो मुर्झाएको कमललाई सम्झना गराएर प्रेरणा के दिने हो भने समाजको विकासको निमित्त राजनीति गर्ने वा सामाजिक काम गर्ने मान्छे कमल जस्तो हुनुपर्छ र हामी पनि त्यस्तै बन्न सक्नुपर्छ भन्ने सत्प्रेरणा दिन सक्छौँ कमलको जीवनले। हामीले त्यो प्रेरणा दिएर हामीमा पनि परिवर्तन आउन सक्छ, समाजमा परिवर्तन आउन सक्छ। कमलजीको सम्झनाले हामीले समाज परिवर्तनको माध्यम बनाउने हो। यही कुरा सबैलाई बिन्ती गर्दै पुनः श्रद्धाञ्जली अर्पण गर्दै यो समारोहमा उपस्थितिको लागि आमन्त्रण गरेर यो अवसर दिनुभयो। आयोजकलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।